यस युट्युब च्यानल मार्फत जोडिनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। हो, मैले योभन्दा अघिल्लो एपिसोडहरूमा विभिन्न विषयमा चर्चा परिचर्चा गरिसकेको थिएँ भनेदेखि आज म महाभारत महाकाव्य सम्बन्धी केही जानेका कुराहरू सेयर गर्न खोजिरहेको छु। यस महाकाव्य विश्वमा अत्यन्तै रुचाइएको महाकाव्य हो। यसका लेखक महर्षि वेदव्यासले लेखेका हुन् द्वापर युगमा। यस महाकाव्यबाट हामी सत्य र असत्यको ज्ञान लिन सक्छौँ। सत्य र असत्यको ज्ञान लिन सक्छौँ। पारिवारिक कलह भए तापनि सत्यको बाटोमा जानुपर्छ भन्ने सन्देश यस महाभारत महाकाव्यबाट हामीले ज्ञान लिन सकिन्छ। यस द्वापर युगमा भगवान श्रीकृष्णको जन्म भएको थियो। सत्य र असत्यको युद्धमा कौरव पक्ष र पाण्डव पक्षको युद्ध भएको थियो। त्यसै युद्धमा श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै भनेका थिए। त्यहीँबाट नै भागवत गीताको सुरुवात भएको हो। मर्न किन डराउने, हामी मरेर लानु के छ र? हामी डाहा, ईर्ष्या, झगडा, ततरमम गर्छौँ, वास्तवमा मरेर लानु केही पनि छैन भनेर यिनै कुराहरू सम्झाउँदै गर्दाखेरि भागवत गीताको सुरुवात भएको हो। महाभारत महाकाव्य अत्यन्तै ज्ञानमूलक छ, लगायत अत्यन्तै रुचाइएको महाकाव्य पनि हो। यसका पात्रहरू हुनुहुन्छ, को को हुनुहुन्छ? महाभारत महाकाव्यको पात्रहरू हजारौँ लाखौँ छन्, तर पनि मैले मुख्य पात्रहरूको मात्रै नाम भन्नेछु। भरत, शन्तनु। शन्तनु को हो त? शन्तनु हस्तिनापुरका राजा थिए। सत्यवती, त्यसरी गङ्गा शन्तनुको श्रीमती हुन्। त्यसै गरी भीष्म शन्तनुका जेठा पुत्र छोरा। त्यसै गरी कुन्ती पाण्डवको श्रीमती। विदुर, त्यसै गरी शकुनी, परशुराम भगवान परशुराम महागुरु भनेर चिन्न सकिन्छ। धृतराष्ट्र, पाण्डव र धृतराष्ट्र दाजुभाइ, धृतराष्ट्र गान्धारीको श्रीमान, त्यसरी पनि बुझ्न सकिन्छ। द्रोणाचार्य उहाँ पनि गुरु, कृपाचार्य उहाँ पनि गुरु, गान्धारी धृतराष्ट्रको श्रीमती, कर्ण, त्यसै गरी भीम, अर्जुन, सहदेव, नकुल, दुर्योधन, दुशासन, वासुदेव, द्रौपदी र अभिमन्यु गरी मुख्य पात्रहरू यिनै हुन्। यिनैबाट हामी यस महाकाव्यको ज्ञान लिन सक्छौँ। हो, कृपया तपाईहरूले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभयो भने अझ सरल र सहज हुनेछ। म नेपाली भाषामा सर्टकट एकदमै बुझिने तरिकाले एपिसोडहरू म ल्याउनेछु भन्दै आजको एपिसोडबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।